सधैँ हजुरलाई सहयोग गर्ने म आज हाम्रा लागि एउटा सहयोग माग्न आएको छु, जुन सहयोग समाजका लागि छ। विशेष गरी नेपालमा हामीले लस्ट एन्ड फाउन्ड एउटा क्याम्पेन शुभारम्भ गरिरहेका छौँ, जुन क्याम्पेनको एउटा बृहत डिजिटल एप निर्माण गर्ने अभियानमा छौँ, जुन एप्सका मार्फतबाट सिङ्गो समाजका घटनाहरू सबै कुरा थाहा होस्। एउटा काकड भित्तामा फेला परेको पर्स पनि त्यही एप्समा पोस्ट होस् कि जानकारी होस् कि अथवा चितवनमा फेला परेको पर्स सामान किन्न होस्, कोही मान्छे बाटोमा अल्पत्र फेला पऱ्यो त्यही एप्समा चाहिँ अपडेट होस्। समग्र त्यो एप्सको हामीले कन्ट्रोल गर्ने चाहिँ हाम्रै नियन्त्रणमा राख्ने गरी एउटा प्रयत्न गर्दैछौँ, जुन एउटा बृहत क्याम्पेन हो, जसका लागि कति खर्च लाग्छ थाहा छैन, खर्चको पाटो फरक कुरा रह्यो, तर यो बनाउने टिम हामीलाई चाहिएको छ। राम्रो डिजिटल प्लेटफर्म निर्माण गर्ने, राम्रो डिजिटल एप्सहरू बनाइदिने विभिन्न निकायहरूसँग जोडिन मन छ। त्यस कारण यो खुला रूपमा मैले आह्वान गर्न खोजेको हो। यसतर्फ कसैले त्यो हेल्प गर्न सक्नुहुन्छ भने हामी आधिकारिक रूपमा यो काम गर्दैछौँ। लस्ट एन्ड फाउन्ड एउटा क्याम्पेन, हराएको अथवा यसलाई छोटोमा भन्दा हराएको वा भेटिएको केही सामान हराएछ भने पनि यही एप्समा उनीहरूले अपडेट गर्छन्। मानव म अर्जुन भुसाल, मानव म काकड भित्ता पुग्दै गर्दा मेरो एउटा मोबाइल हरायो, त्यसपछि मैले केही उपाय छैन, त्यसपछि मैले यो एप्स कसैले चलाइरहेको एप्स यो डाउनलोड गर्न लगाएर त्यो एप्समा गएर मैले यो मोबाइल मेरो हराएको थियो भनेर म विवरण त्यहाँ राख्छु। मानव त्यही मोबाइल एउटाले बाटोमा भेट्टाएको हुनसक्छ, उसले पनि कहाँ गएर बुझाउने भन्ने थाहा हुन सक्दैन, त्यस कारण उसले पनि त्यो मोबाइल मैले भेट्टाएको छु भनेर त्यही एप्समा उसले अपडेट गर्छ। त्यहाँ हामीले एप्सभित्र पनि त एउटा फर्मेट बनाउँछौँ, जुन फर्मेटमा हराएको एउटा अप्सन हुन्छ, भेटिएको अप्सन हुन्छ। त्यस कारणले त्यो म्यासेज दिने, सेम म्यासेज म्याच गर्ने, तर हामीले म्यासेज प्रोभाइड गर्छौँ कि तपाईँको यो यसरी उहाँलाई म्यासेज जान्छ, त्यहाँ चाहिँ नोटिफिकेसन आउँछ। त्यो हिसाबले एउटा ठुलो एप्स बनाउँदैछौँ। लाग्ला धेरै खर्च लाग्ला, सायद म पनि आफ्नो तर्फबाट प्रयास गर्छु, कोही रिक्वेस्ट गरौँला, त्यो एउटा फरक पाटो रह्यो। तर यो बनाउने राम्रो टिम हामीलाई चाहिएको छ। यो समाजका लागि हो, मानवताका लागि हो, नेपाली समाजका लागि हो। केवल यहाँ हराएको पर्स मात्रैको कुरा छैन, यहाँ हराएका मानिसहरू पनि यही एप्समा पोस्ट हुन्छन्। र कसैले बाटोमा कोही अल्पत्र मान्छे भेटियो, मानौँ मेरो एकजना साथी अथवा म कोही यात्रा गर्दै गर्दा एउटा मान्छेलाई अल्पत्र देख्यौँ, साह्रै केही गर्न नसके पनि एउटा फोटो खिचेर यस्तो मान्छे यहाँ अल्पत्र अवस्थामा छ भनेर त्यो एप्समा हामीले पोस्ट गरिदियौँ भने, राखिदियौँ भने सायद त्यसले छिटो अरू अपडेट हेर्ने, हामी त हेरिरहेको हुन्छौँ, हामीले कन्ट्रोल एउटा टिम निर्माण गर्छौँ, त्यो टिमले त्यो अपडेट हेरिरहेको छ, तर राज्यको निकायसँग हामीले सहजीकरण गर्छौँ र यसले सिङ्गो समाजलाई एउटा बाँच्छ। लाग्ला यो ठुलो प्लेटफर्म निर्माण हुँदैछ र तपाईँहरूले जसरी फेसबुकलाई डाउनलोड गर्नुभएको छ, जसरी इन्स्टाहरूलाई डाउनलोड गर्नुभएको छ, टिकटकलाई डाउनलोड गर्नुभएको छ, त्यसरी नै हजुरले यो एप्स पनि डाउनलोड गर्नुहोस्, ताकि यो एप्स समाजका लागि छ, मानवताका लागि छ, इमान्दारिताका लागि छ। त्यो क्याम्पेनको शुभारम्भ गर्न हामी प्रिपेयर भइसकेका छौँ, म केही छलफल चलाइसकेको छु, तयारी गर्दैछु। त्यस कारणले मलाई त्यो एप्स बनाइदिने राम्रो टिम चाहिएको छ। त्यो टिम प्लिज हामीसँग सिधै सम्पर्कमा आइदिनुहोस्। हाम्रो नम्बर 9855051341 मा मलाई फोन गरिदिनु होला। यो म्यासेज सबैसम्म प्रवाह होस्। नमस्कार।